नमस्कार, म प्रवाशी दीपक हजुरहरूमाझ आज पनि एउटा गजल लिएर उपस्थित भएको छु। आशा छ सुनेर साथ दिनुहुनेछ। यो गजल जनयुद्ध दिवस र यो दिवसलाई कसरी दिवस भनौँ, यसै सम्बन्धी एउटा गजल यसरी प्रस्तुत गर्न चाहे। मान्छेले मान्छे मार्ने दिन कसरी दिवस बनाइयो, मान्छेले मान्छे मार्ने दिन कसरी दिवस बनाइयो, खेल्न रगतको होली, गर्न विद्रोह, निर्दोषलाई विवश बनाइयो। मन्दिर भत्काएर मस्जिद जलाएर तर्साई सोझा जनतालाई, मन्दिर भत्काएर मस्जिद जलाएर तर्साई सोझा जनतालाई, न घर रह्यो न बस्ती रह्यो, गाउँ नै किन उठीवास बनाइयो, खेल्न रगतको होली, गर्न विद्रोह, निर्दोषलाई विवश बनाइयो। लुटेर राष्ट्रको ढुकुटी सुम्पिदी पराईको आँचलमा, लुटेर राष्ट्रको ढुकुटी सुम्पिदी पराईको आँचलमा, राष्ट्रियता बेची छिमेकीसँग राष्ट्र नै सहवास बनाइयो, खेल्न रगतको होली, गर्न विद्रोह, निर्दोषलाई विवश बनाइयो। हिजो सेता परेवा बस्ने टुँडालहरू आज न तस्बिरमा देख्न पाइन्छ। हिजो सेता परेवा बस्ने टुँडालहरू आज न तस्बिरमा देख्न पाइन्छ। नारा मात्र घन्काइयो, न मन्दिर बन्यो न आवास बनाइयो, खेल्न रगतको होली, गर्न विद्रोह, निर्दोषलाई विवश बनाइयो। अन्तिम शेर। बोकाई आशाका पोकाहरू चढायो ठुलो सिमलु रुखमा, बोकाई आशाका पोकाहरू चढायो ठुलो सिमलु रुखमा, रहेछ हातैमा करौती उसको रखवाला बकवास बनाइयो, मान्छेले मान्छे मार्ने दिन कसरी दिवस बनाइयो, खेल्न रगतको होली, गर्न विद्रोह, निर्दोषलाई विवश बनाइयो, मान्छेले मान्छे मार्ने दिन कसरी दिवस बनाइयो। धन्यवाद।